म लास्ट सोझो भइसक्यो। किन थाहा छ?
किन?
रेप केस हालिदिन्छ, चढ हुन्छ, त्यो मान्छे भक्का भक्का छ। म त मेरो गर्लफ्रेन्डहरू पनि भाइ भाइ गरेपछि अब मलाई नगर्नु यार, तिमीहरूले फ्याट हाल नहाल्ने है भने म त हात जोड्छु। या यो त 5 वर्ष अगाडि पनि रेप केस लाग्दो रहेछ त।
लाग्छ नि दाइ।
अनि त्यहाँ मैले एकदम हात जोडेर माफी माग्छु, प्लिज डार्लिङ है, मैले त्यसो नगर्नु भन्छु।
Please darling.
म फकाउनु पऱ्यो नि त।
ल है त।
म त लास्ट डराउँछु के देखेर,
केटी देखेर डराउनुहुन्छ, त्यही भएर दुइटा दुइटा अनि गर्लफ्रेन्ड।
त्यो माया गऱ्यो भने त जिन्दगी।
माया माया भन्नु।
श्रीकृष्ण भगवान्को त सन्तान हो हामी, 16,000 के गोपिनी भन्छ होइन।
अनि ती तेस्रो चाहिँ किन नगर्नु भयो त? तेस्रो गर्ने पनि
दुईवटा गर्दा लाम्टा लाम्टा गरेर गिड्डी हलिसक्यो। अब त्यसो गऱ्यो भने त बाँकी केही रहँदैन। अनि त्यो खरानी ढसेर कमण्डलो ल्यायो हुन्छ भएको कुरा गरेको होइन। यताले जेठले हान्ने, यता यहाँ हान्दा हान्दा दिमाग त कता कता जाने। अनि दिमाग म अर्धै भएको यो दुईवटा बुढीले गरेको
नत्र पहिला सधैँ थियो होइन?
सधैँ थियो नि त, म सोझै थियो, हार्डवर्किङ थियो होइन। मान्छे कोही खराब होइन कि समय परिस्थितिले खराब बनेको थियो बिचमा। यो दुईवटा बुढीले लाम्दा लाम्दा ओहो नगर्नु भन्छ, गर गर भन्छ, म चाहिँ लाम्रो जाओस्।
मैले मात्रै किन त्यस्तो सहने होइन, तिमीहरू पनि सह, दुइटा दुइटा गर अरे होइन।
हो त नि।